Hello guys, welcome to a brand new vlog. Yes, we are here in Langtang. Actually, right now we are here at Syaprubesi. Syaprubesi एउटा आज एपिक राइड भएको थियो। एपिक चाहिँ किनभने एउटा डिटोर लिएको थियो, यस्तो खतरा बाटोबाट आएको थियो हामी। अब स्याप्रुबेसीभन्दा अलि माथिसम्म यो हाइड्रो पावरसम्म गाडीमा आयो। अब यहाँबाट बल्ल स्टार्ट गरेको 3:20 भइसक्यो अहिले साँझको। हाम्रो हाइकिङ स्क्वाडहरू चाहिँ यहाँ छ आज। ल यो मेरो भाइ रिकुस पहिला
Please like and subscribe.
I'm Mistake.
मेरो नाम जुबिन बज्राचार्य।
म चाहिँ लिना हो।
Hello, I am Ruchi. Welcome to our Langtang trek. Hi, I'm Ria.
आज ब्याम्बुसम्म पुग्ने हाम्रो प्लान छ, हेरौँ। हामी चाहिँ हिँड्दैछौँ है। अब पहिरो भन्ने ठाउँ पुग्न लागेको छ। दामी ठाउँ रहेछ। केटाकेटीहरू यहाँ पुगिसकेको छ। क्या इन्ट्रेस्टिङ सेपको रकै हो, पिरामिड जस्तो। यहाँबाट चाहिँ लाङटाङ र गोसाइकुण्ड जाने बाटो छुट्टिने रहेछ। तल गयो भने लाङटाङ, माथि गयो भने गोसाइकुण्ड। यहाँ चाहिँ वाटर क्रसिङ रहेछ, बिस्तारै जानुपर्छ। ओ वाटरफल पनि रहेछ नि त यहाँ। ल ठिक 4 बजे हामी पहिरो पुग्यो। पहिरोबाट ब्याम्बु चाहिँ 2 आवर्स भनेको छ। सो आजको हाम्रो डेस्टिनेसन चाहिँ ब्याम्बुसम्म हुन्छ डे वानको। मजाको खोला सँगै सँगै रमाइलो छ यार। हेर न सनराइज। हाम्रो लिना बहिनीलाई चाहिँ अलिक गाह्रो भएकोले उसको ब्याग एकछिन मैले बोकिरहेको छु। दुईवटा ब्याकप्याक भएको छ, खासै भारी त छैन रहेछ। रेडी। ठाउँ आयो। ल अब चाहिँ हामी हाम्रो नेक्स्ट सेटलमेन्ट एरियातिर पुग्यो। टी हाउसहरू भएको अब कुन ठाउँ हो यो? ब्याम्बु नै हो कि I don't know. यति छिटो ब्याम्बु त पुग्नु नपर्ने हो। Let's see. पहिरो पछि त ब्याम्बु नै भन्थ्यो, यति छिटो त नपुग्नु पर्ने जस्तो लाग्छ। ओ पछाडि क्या दामी देखिरहेको रहेछ नि त क्लाउड त। सो 4मा हामी पहिरो पुगेको थियो, 5:22मा ब्याम्बु पुग्यो। चाँडै पुगेछ हामी, छिटै हिँडेको रहेछ। अब यहाँ होटल खोजेर, होटल त टन्नै छ, एउटामा बस्छौँ होला। तल पुगिसक्यो जनताहरू। आज हामी चाहिँ हाम्रो यो होटल ब्याम्बु एन्ड लज भन्ने ठाउँमा बसिरहेछौँ। दुईवटा रुम पाएको छ, यहाँ 4वटा बेड भएको रुम छ केटाहरूको। यो रुममा बसिरहेछौँ। केटीहरूको चाहिँ उतापट्टि 3वटा रुम भएको एउटा पाएको छ, त्यहीँ बसिरहेछ।
ल हामी बसेको ब्याम्बु होटलबाट चाहिँ यस्तो खतरा सँगै खोला यो होटल भयो। यहाँ चाहिँ खोला यसरी बगिरहेछ, माथि यस्तो पहाड छ। यहाँ चाहिँ ब्याम्बु होटलको यो बस्ने एरिया भयो। यहाँ चाहिँ होटलहरू सबै छ।
स्वादिष्ट breakfast, Tibetan bread with aloo chana, chia and dai.
ल, हाम्रो सेकेन्ड डेको ट्रेक सुरु भएको छ। 7:15मा हिँड्न सुरु गरेछौँ हामी यहाँ ब्याम्बुबाट। आज डेस्टिनेसन चाहिँ लाङताङ हो। आजको लागि 9 आवर्स भनेको छ यहाँबाट। Let's see कस्तो हुनेछ आजको दिन चाहिँ। यो चाहिँ वुडन ब्रिज है, बवाल छ। ब्याम्बुदेखि लामा होटल चाहिँ 3.5 घन्टा ठाडै उकालो रहेछ। त्यसपछि चाहिँ अलि तलमाथि तलमाथि हुन्छ भन्थ्यो। सबजना स्ट्रगल गर्दैछ फर्स्टमै। खासै बिस्तारै हिँड्यो भने त खासै गाह्रो त छैन, तर माथि माथि रहेछ क्या पुरै। आज लामा होटल पुगेर हामी लन्च गर्छौँ कि मेबी। ल, 1 आवर भने चाहिँ हामी 40 मिनट्समा पुग्यो हामी एउटा टी सपमा। अब यहाँबाट फर्दर कति 2 घन्टामा रिम्चे, त्यसको हाफ एन आवरमा लामा होटल भनेको छ। अब हामी 2 साढे 2 घन्टामा पुग्छौँ होला लामा होटलमा। यहाँ चाहिँ सानो एउटा सुभिनियर सप पनि रहेछ, टी सप रहेछ एउटा। अब यहाँबाट हामी नरोकिकन अगाडि जाँदैछौँ। पछाडि लाङताङ खोला। यहाँ चाहिँ ल्यान्डस्लाइडले गरेर यसरी क्रस गर्नुपर्ने रहेछ। है, ल्यान्डस्लाइड एरियामा पुगेछौँ हामी। छिटो छिटो जाउँ। है, हाम्रो पिट स्टप। कहाँ पुग्न लाग्यो अरे हामी? पुग्न लागिसक्यो अरे?
20 मिनट।
प्लस कति?
उहाँहरूलाई 20 मिनट रे,
हामीलाई
आधी घन्टा।
आधी घन्टा। फाइनली हामी रिम्चे आइपुग्यौँ। 9:15 भनेपछि 2 घन्टा हिँडेर हामी रिम्चे पुगेका छौँ। अब यहाँबाट हाफ एन आवरमा लामा होटल 10 बजी पुग्दो रहेछ त। यो चाहिँ रिम्चे है। ओए, लामा होटल त चाँडै पुग्ने भयो त। 10 बजी खाने हो।
10 बजे पनि पुग्दैन होला, 9:30।
त्यहाँबाट 3 आवर्स छ कि।
त्यही त। ल, रिम्चेबाट 20 मिनट्समा पुग्दो रहेछ लामा होटल चाहिँ। फ्ल्याट नै रहेछ यो लामा होटलभन्दा लिम्चेसम्म चाहिँ अलिक गाह्रो रहेछ। त्यहाँबाट त फ्ल्याट नै छ बाटो, अलि तलमाथि हो। Not like त्यो ब्याम्बुबाट माथि चढे जस्तो त छैन। ए, अब हामी लामा होटेल पुगेका छौँ। This is Lama hotel है। बिहान 7:15मा हिँडेको हामी, अहिले 10 बज्न लाग्यो भनेपछि 1-2 आवर, 2.5 घन्टामा पुगिँदो रहेछ।
यहाँको यिनीहरू झल्किन्छ कि झल्किँदैन?
Tea break.
नजिक जाने।
ल, it's 10:30। हामी चाहिँ अब लामा होटेलबाट कहाँ हो नेक्स्ट स्टप? मुन्डु होइन, रिभर साइडमा गएर लन्च खाने भयो। यहीँ खाने भने यहाँ धेरै धेरै चाँडै भयो हामी आएको। So next stop is river side. 2 घन्टा लामा होटेल भनेको छ। Let's see कति बजी पुगिन्छ। यहाँ चाहिँ ब्ल्याक टी खायौँ। ठ्याक्कै 12 हुन लाग्यो। हामी चाहिँ रिभर साइड पुग्यो है। अब यहाँ लन्च खाएर एकछिन रेस्ट गर्छौँ, अनि त्यहाँबाट अर्को कति 1 घन्टामा घोडा तबेला हो क्यारे। This is river side है, होटल वुडल्यान्ड भन्ने रहेछ यहाँ। एउटा मान्छेले भनेको थियो है भर्खरै। हामी यहाँ रिभर साइडमा खाना खान कुर्दैछौँ। त्यतिन्जेल यहाँ नजिकै ऊ रहेछ, खोला नजिकै रहेछ सानो, यसो हेर्न जानलाई। लु हाम्रो लन्च है, हाम्रो रिभर साइडको। पापड, भेजिटेबल्स, दाल र अचार, अनि यहाँ खुर्सानीहरू छ। ल 1 बजेको छ अहिले। हामी भर्खर खाना खाएर निस्क्यौँ रिभर साइडबाट। खाना त एकदम बबाल मिठो भएको थियो आज। लन्च चाहिँ 500 लियो खानाको, दाल भात मस्त खाइयो तरकारीसँग। अब हाम्रो नेक्स्ट स्टप भनेको चाहिँ अब घोडा तबेला यहाँबाट। फर्स्ट ओपन ग्राउन्डमा पुगेछ हामी, खुल्ला चौर। ल ट्रेकभरिको यति खुल्ला कहीँ देखेको थिएन। अब हाफ एन आवर रे घोडा तबेला, 5 बजी चाहिँ पुग्छ होला हामी लाङटाङ आज। अहिलेसम्मको चाहिँ one of the most beautiful place हो यार यो त। ट्रेकभरिको सम्म परेको, साइड साइडमा पहाड, यता पनि यता पनि, बिचमा चाहिँ यस्तो सम्म ग्रासल्यान्ड चौर। पछाडिको यता भयो यता भयो। हामी चाहिँ अब घोडा तबेला पुग्न लाग्यो जस्तो लाग्यो। फ्यु टी हाउसहरू देखाएको थिएँ म यहाँनिर। I think that's घोडा तबेला। फेरि अर्को एउटा ब्रिज क्रस गर्नुपर्ने रहेछ। सो रिभर साइडबाट हामी 1.5 आवर भयो। अहिले हामी घोडा तबेला पुगिसकेका छौँ। यहाँ छ घोडा तबेला भन्ने ठाउँ। अब एकछिन ब्रेक लिने, त्यसपछि लाङटाङ। ल टाइम is 3 now. अब हाम्रो फर्स्ट यहाँ जाने यो ठाउँमा हो। खै यो ठाउँ थङस्याप, लाङटाङ चाहिँ उ यतातिर छ।
2.5 घन्टामा पुगिन्छ होला हामी।
एकैछिनमा चेन्ज।
कस्तो छ?
अब धेरै 3 घन्टामा त्यसो।
ठिक छ? लु, हामी घोडा तबेलाबाट 45 मिनट्समै थाङस्याप भिलेज पुग्यो। 3 आवर्स लेखेको छ यहाँ। यहाँबाट लाङटाङ गाउँ हामी 2 घन्टामा पुग्छ कि भनेर हिसाब गरेर छौँ। अलिक चिसो हुन थालेछ अब, बादलहरू लाग्न थालेछ, हावा पनि चल्न थालेछ। This is Thangshyap village है। सबै पछाडि चाहिँ यस्तै हो यहाँ। ल, अलिक राम्रो भ्यू अफ लाङटाङ भ्याली है यो चाहिँ। ऊ परको जाने बाटै छैन, देखिएन। अब बल्ल लाङटाङ पुग्न पुग्न लाग्यो है। ऊ त्यो पर केही देखिँदैन होला यसमा। यहाँ टल्किरहेको यो घरहरू चाहिँ लाङटाङ एक्चुअल भ्याली हो। अँध्यारो अँध्यारो हुन लागिसक्यो। त्यो ल्यान्डस्लाइड गएको ठाउँ नै आइपुगेको छैन, त्यो कटेर जानुपर्छ अझै। फगीको एकदम वेदर डुम्मो भइसक्यो। यो चाहिँ पुरै ल्यान्डस्लाइड गएको एरिया है यो। 2015को अर्थक्वेक बेला पुरै लाङटाङ भ्याली नै डिस्ट्रोय भएको थियो। 300-400 कति मान्छे बितेको थियो त्यो बेला। अहिले चाहिँ नयाँ सेटलमेन्ट हो लाङटाङको। हामी बस्ने ठाउँ चाहिँ पोस्ट अर्थक्वेक चाहिँ बनाएको। ल पुग्यो है ल्यान्डस्लाइड, यो हो ल्यान्डस्लाइडले लगेको। फाइनली कति 5:45मा हामी लाङटाङ भ्याली पुगेको छौँ। 10-11 घन्टा हिँड्यो होला। बसेको रुम चाहिँ यस्तै यस्तै हो है, दुईवटा बेड। धन्न यहाँ चाहिँ चार्जिङ पोइन्ट पनि रहेछ। यो 1, 2, 3 र यो चारवटा रुम। यहाँ टोयलेट, यहाँ चाहिँ वासरुम, नुहाउने तातो पानी भएको। हेलो गाइज, आज चाहिँ डे 3 हो। हिजो हामी बेलुका पौने कति 6 बजीतिर पुगेर फर्स्ट होटल नै तलबाट बुक गरेको थियौँ, भिलेज भ्यू भन्ने। यहाँ आएर बसेको थियौँ। आएर डिनर सिनर गरेर सुत्यौँ आनन्दले। हट सावर पनि थियो यहाँ, राम्रै डिल पाएको थियो। अब चाहिँ भर्खर ब्रेकफास्ट गरेर जाँदैछौँ हामी। अब स्टार्ट गर्दैछौँ क्यान्जिङ गोम्पाको। बाटो पनि आज चाहिँ अलिक सजिलै छ अरे, त्यस्तो ठाडो उकालो कहीँ छैन भन्थ्यो। हेरौँ। मिकिस कस्तो भइरहेछ तेरो?
रमाइलो भइरहेछ अहिलेसम्म। भोलि चाहिँ सबभन्दा एक्साइटमेन्ट डे हो, अनि त्यसैले आज चाहिँ 4 आवर्स सर्ट हाइक मात्र गरेर फुल डे रेस्ट हुन लाग्छ।
पाँचजना अगाडि छ हाम्रो ग्याङहरू, म र विकिस चाहिँ यहाँ पछाडि छौँ। दामी लाङटाङको हिमाल देखिने रहेछ यहाँबाट। लाङटाङबाट अलिकति माथि आउने बित्तिकै भ्यालीबाट दामी भ्यू खुल्न थालेछ। यता पनि हिमाल रहेछ। स्क्रिप्टेड रहेछ यो चाहिँ। यहाँ मुन्डुमा चाहिँ यो चेक पोइन्ट रहेछ एउटा।
यहाँ पुलिसहरूकोमा चेक गर्दो रहेछ।
आउँदैछु दाइ।
यहाँ चाहिँ टुरिस्टहरू सबैको इन एन्ड आउट हेर्दो रहेछ, भन्नाले नम्बर अफ पिपल हेर्ने होला। नाम एज उता ट्रिप आएको डिटेल ए फोन नम्बर हो नि एकजनाको।
सेम।
सिन्डुम भर्खर कट्यौँ, 1 घन्टा लाग्यो लाङटाङदेखि यहाँसम्म सिन्डुमसम्म पुग्न। अब अझै 1-1.5 घन्टामा पुग्छ अरे हामी माथि क्याङजिङ नै। आज सो दुई तिन तिन साढे तिन घन्टा 4 घन्टाभन्दा बढी चाहिँ हिँड्नु नपर्ने रहेछ। यो भ्यू हेर्दै हिँडेको, आज उकालो पनि त्यस्तो थिएन, त्यस्तो गाह्रै भएको छैन आज चाहिँ। घाम लगाएर मजाको वेदर भएको छ, न्यानो भइरहेछ। बिहान त चिसो थियो हावा लगाएर।
नमस्ते।
नमस्ते। हामी चाहिँ अहिले हार्ड रक क्याफेमा छौँ है। अहिले काठमाडौँको होइन, यहाँ लाङटाङको स्पेसलवाला हार्ड रक क्याफे। हार्ड रकको साइडमा भएकोले यसको नाम हार्ड रक क्याफे भएर रहेछ। ल याकहरू पनि अलि देखिन थाल्यो। नानी चाहिँ पानीले घुमाइरहेको रहेछ है, एउटा चाहिँ बिग्रेछ। फाइनली यहाँबाट क्याङजिङ री चाहिँ देख्न थाल्यो। यो माथिको चाहिँ हामी जाने भनेको भोलिको लोवर क्याङजिङ री भयो, अप्पर भयो। I think यो this one is Shergo री है। यो चाहिँ अब यहाँ गुम्बाहरू देख्न थालेको छ। यहाँ हाम्रो क्याङजिङ गुम्बा चाहिँ यहाँ तलतिर यो लाइनमा छ, यसको पछाडि। हामी गुम्बा जाने चाहिँ यहाँबाट हो। यहाँ रक क्लाइम्बिङ पनि रहेछ है, आज थाहा भयो चाहिँ। तलसम्म Staying at Namaste Guest House, यहाँ बस्ने हामी। ल हामी चाहिँ अब यसो टाइम छ आज दिनभरि, भर्खर खाना खाएर एकछिन रेस्ट गरेर आयो। अब चिज फ्याक्ट्री हेर्न जान लाग्छ। यहाँ हामी बसेको होटलबाट 2 मिनट नै रहेछ। ए यहीँ पुगिसकेछ त हामी, यहीँ नै त रहेछ चिज फ्याक्ट्री। यही याकहरूबाट आउँछ दुध, अनि त्यसकोबाट चिज।
6
किलो, किलोको कति हो नि?
1750।
1750। ओ यहाँ त चिजको भण्डारै रहेछ नि त। राम्रो चिज छानेर लाने। घिउ पनि पाइन्छ त यहाँ? पाइन्छ हो घिउ?
पाउँछ।
यति हो है। म अलि बढी नै राख्दिनँ त।
कहाँ हुन्छ हौ?
हामी दोर्जे दाइको बेकरी क्याफे एन्ड कफी सेन्टरमा आएछौँ।
यो केकहरू 350, एप्पल पाई र आलमन्ड टार्ट 400
पर पिस।
पर पिस।
के को रे?
यो 5 वर्ष अगाडिकै प्राइस हो, बढेको छैन।
त्यो जुस भन्यो भने त हामी यहाँ खाने।
ए दाइ, त्यो हजुर, त्यसको कति हो प्राइस?
सिबक्थ्रोन जुस छ, त्यसको अब नेपालीलाई 250 दिने गरेको छ। जुसमा पाउँछ कि
त्यो रातो सानो सानो हो,
पहेँलो पहेँलो हुन्छ, सानो सानो पहेँलो सानो, आफै टिप्दा धेरै
पहेँलो हुन्छ। ए
त्यो लाग्दैन नि है।
लाग्दैन। त्यो त एकदम भिटामिन सी हाई भएको। तपाईँलाई कस्तो भयो, टाउको साधारण टाउको दुख्यो, पेट समस्या भयो भने होइन, निन्द्रा लागेन भने त्यो एकदम बेस्ट मेडिसिन हो।
हजुर। त्यो याकको दुध खाएपछि त्यो खायो भने निको हुन्छ।
याकको दुध खाएको त
याकको दुध खायो भने दाइले भनेको सुने नि, प्यार प्यार हुन्छ अरे, छ्यार्र हुन्छ अरे।
एक ग्लास अलिक एक एक सिप पिउनु पर्ला नि त।
एक ग्लास पहिला ट्राई गर न, अनि मन पऱ्यो भने फेरि खाऊ, मन परेन भने एक ग्लासले ट्राई गरे पुग्छ।
अँ, मैले याकको भन्ने दुध भनेको। अँ,
दुध त पाउँदैन नि,
दही पनि पाउँदैन।
पाउँदैन।
दही पनि पाउँदैन अहिले, याकहरू माथि नै छ।
सिजन हुन्छ। अब उनीहरू एक हप्तापछि यहाँ आइपुग्छ। उनीहरू समरमा माथि 5000 मिटरसम्म जान्छ। अब हिउँदो हुँदै गयो नि, झर्दै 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 आउँछ। यहाँ एक दुई हप्ता बस्छ, फेरि लाङटाङमा एक दुई हप्ता बस्छ, फेरि तल थाङ्स्यामा एक दुई हप्ता बस्छ, गोर्ताबलामा एक दुई हप्ता बस्छ, अनि लामा होटेलमा बस्छ। ऊ तल के अरे लामा होटेल तल जान्छ।
कतिजना उयो चाहिँ?
हँ?
कतिजना याक?
छ, 15-16 जना छ, 15-16 परिवारको।
यहाँ हुनेहरू चाहिँ?
यो याकहरू चाहिँ अब त्यो जुन भूकम्प बेला बित्यो नि, बितेको परिवारको नाममा छोडिदिएको हो कि। हामीले के भन्छ त्यो उ गरेको भन्छ।
मेमोरियल टाइपको।
अँ, त्यो उनीहरूलाई चाहिँ अब कसैले केही गर्दैन, उनीहरू अब स्वतन्त्रता।
यतिकै यहीँ बसिरहन्छ।
बसिरहन्छ, आयो भने हार्म गर्दैन कसैले नि।
हार्महरू गर्दैन।
यहाँ यो लामा होटलबाट माथि चाहिँ केही पनि मार्नु पाइँदैन।
ए।
यो चाहिँ एउटा कस्तो हुन्छ भने लाङदाङ चाहिँ पहिला चाहिँ एउटा होली ल्यान्ड हो कि, यो हिडन भ्याली नै हो।
हजुर।
यो लगभग लगभग यो यहाँ मान्छे बसोबास भएको 900देखि 1000 वर्ष पुरानो छ।
ए।
तर हामीलाई चाहिँ बाहिरी मान्छेले पत्ता लगाएको जब 55 वर्ष मात्र भयो। हामीले यो गाउँको मान्छेले नागरिकता पाएको नै 55 वर्ष अगाडि मात्र हो। तर हामी चाहिँ यहाँ लगभग लगभग 800-900 वर्ष पुरानो हो। अनि कस्तो छ भने पहिला चाहिँ हाम्रो कहिले टिबेटले माथि पुऱ्याउने, कहिले के अरे नेपाललाई टिबेटले तत बेत्रोबटी तलसम्म जित्यो, फेरि नेपालले लगेर माथि सिगा चाहिँ कुनासम्म जित्यो। हाम्रो त वार भइरहेको थियो नि त। लास्टमा गएर बोर्डर छुट्याउँदाखेरि चाहिँ यो चाहिँ नेपालमा परिदियो कि। अनि अब हामी त यहाँको मूलवासी नै हो, तर पछि हामी अब नेपाली, यो अहिले पछि आएको टिबेटियनहरू चाहिँ शरणार्थी भयो, जुन चाहिँ 65 वर्ष अगाडि टिबेटले खेदेपछि आएको भयो। हामी चाहिँ मूलवासी, अब हामी चाहिँ नेपालको प्योर टिबेटियन नै भन्नु पर्यो। त्यस्तो चाहिँ फरक छ।
ल, के के अर्डर गरे भन त पहिला सुरु।
हजुर, हाम्रो चाहिँ यहाँ यो आलमन्ड होइन, यो चक्लेट, यो चाहिँ के हो? Something tart. Something tart.
Cocoa and almond tart.
Almond tart होइन त? अब ट्राई गरौँ न एकैछिनमा। पहिला हामी पनि फोटो खिच्छौँ।
है, यो चाहिँ के क्यारेट होइन त?
Carrot cake.
आउनु आमा।
कमेन्ट पनि गर्दा।
कस्तो छ?
Carrot cake.
Too good.
यो चाहिँ चक्लेट केक यता।
ल, हामी चाहिँ भ्यालीतिर जाँदैछौँ। पछाडि पुरा वेदर यस्तो भइसक्यो, बादलले ढाक्न थालिसकेछ। हामीभन्दा अलि अगाडि पनि मान्छेहरू गइरहेछन् त्यही ठाउँमा। जानु खोजेको चाहिँ यहाँ हो। मुन जस्तो देखाइ अन्त। हामी चाहिँ एउटा अर्कै बाटो खोजेर याक चढ्ने बाटो जस्तो यो यसो खोलातिर जाँदैछौँ। क्याङजिङ गुम्पा एक्सप्लोर गर्दैछौँ हामी दिनभरि डे अफ जस्तो। यहाँ माथि चाहिँ ग्लेसियर लेक पनि थियो, त्यहाँ जाने पनि एउटा अप्सन थियो, तर अलिक टाढा छ भनेकोले हामी त्यहाँ चाहिँ गएनौँ। यहाँ तलै भ्यालीमा नि रमाइलो छ भनेकोले यहीँतिर आइरहेछौँ हामी। That's the valley by the way. ल विकिस चाहिँ आज टाइम ल्याप्स खिच्न यसले सिकेको छ। बिहानदेखि 10वटा टाइम ल्याप्स लिइसक्यो होला।
एउटै राम्रो आएको छ।
यहाँ भाइ बहिनीहरू चाहिँ भ्यू इन्जोय गर्दैछ। ब्लग गर्दो रहेछ। केमा गरिरहेको छौ तिमीले?
म चाहिँ जस्ट
आफ्नो लागि हो।
पछि मेमोरिजको लागि दाइकोबाट इन्सपायर्ड भएर चाहिँ अलिअलि।
टाइम ल्याप्सर पोजिसन खतरा छ। हामीहरू चाहिँ फर्किसकेका छौँ हाम्रो क्याङजिङ गोम्पा एक्सप्लोरेसनबाट। अलिक फगी फगी भयो वेदर, सो त्यहाँ बसेर काम छैन, के भ्यू पनि देखाएन। अब हामी यहाँ पुगिसक्यो गोम्पाई होटल नजिकै। आज त यति नै हुन्छ होला। अब भोलि बिहान छ बिग डे, 4 o'clockमा उठेर जाने भनिरहेको छ, 4:30सम्म। यहाँ माथिको हिँड्दै हराइसक्यो क्याङजिङरी, त्यहाँबाट फर्केर हामी तल झर्ने हो।
ल आज चाहिँ हाम्रो डे 4 क्यान्जिन री चढ्न लाग्छ हामी। यहाँ पुरै भ्यू त दामी देखिरहेछ।
उत्रो पनि घुम्नु पर्दैन, हाम्रो होटलको ठ्याक्कै पछाडिबाट देखाएको कि।
ल यताबाट जाउँ न, बाटो अलिक कन्फ्युज भइरहेछ हामी फर्स्टमा, मेन ऊ नपुगेसम्म। क्यान्जिन री चढ्ने चाहिँ यो हो। यो चाहिँ यस्तो देख्न थालिसकेको छ बिहान बिहानै।
मलाई एउटामा राख्छु।
ल 15 मिनट भयो हामी हिँडेको। तल चाहिँ क्यान्जिङ गुम्पा छ। बल्ल ट्रेल भेट्यो हामी, अघि सर्टकट लिएर आइरहेको थियो। अनि माथि पुग्नुपर्ने छ। हाम्रो फर्स्ट ब्रेक क्यान्जिन री गइरहेको बेलाको। सुमिन, विकेश र म, खै हामी तिनजना मात्र आएको छौँ। अरूहरू अलि अल्छी गऱ्यो, थकाइ लाग्यो अरे। 1/3 चाहिँ सक्यो होला हाम्रो। अब यो ठाडो उकालो छ, यता पछाडिबाट घुमेर जानुपर्ने रहेछ यहाँ माथि। ला लाङटाङ त सबै छेकिन थालेछ नि त। र यहाँबाटको भ्यू चाहिँ यस्तो छ अहिले, खिचिहाल्नु पछि फेरि क्लाउड आयो भने हेर्न पाइँदैन। ल सनराइज भएको छ यहाँ लाङटाङ हिमालतिर, ठ्याक्क क्लाउडले छेकिदियो कि। गोल्डन यहाँ छेउमा देखिन्छ अलिकति। हाफ एन आवरभन्दा अलिक बढी भयो। हाम्रो क्यान्जिङ गुम्पा चाहिँ सानो सानो हुँदै गइरहेछ, हिमालहरू चाहिँ झन् नजिक नजिक हुँदै गइरहेछ। ल ल अलिकति खुल्न थाल्यो अहिले लाङटाङ हिमालको भ्यू चाहिँ। बिहान बिहान किन यति माथि आइरह हो यो? किन माथि आज यति बिहान बिहान दुःख पाउनलाई?
Let's go.
ल जाउँ। मान्छेहरू यस्तो ठाउँमा गएर पनि यो बनाएर बसेको हेर न। फाइनली 1.5 घन्टा भयो, हामी बल्ल टपमा पुगेछौँ क्याङजिङ रीको। ओ यहाँबाट लाङटाङ हिमाल चाहिँ बबाल देखिँदो रहेछ। ल यो चाहिँ लाङटाङ लिरुङ, यो चाहिँ लाङटाङको ग्लेसियर। ऊ यो माथिसम्म गयो भने चाहिँ हामी टिबेट पनि देख्छ अरे, तर हामी त्यहाँ जाँदैन होला। यहाँ लोवर भयो, यो चाहिँ अप्परवाला रहेछ यहाँ माथि। यो कुकुर त यहाँसम्म आएछ। ल ल 1.5 घन्टामा पुग्यो हामी
We made it.
To the top. Top चाहिँ अलिकति छ यहीँ हो हुन चाहिँ। ल पुग्यो है क्यान्जिन रीको टपमा। यहाँको 360 भ्यू देखाउँछु है त। अलि बादल लागेछ है। टिबेट हेर्न चाहिँ नजाउँ होला, यहाँबाट 1 मोर our रे, घरमा झन् गाह्रो हुन्छ। You need to get back as well. साथीहरू कुरिरहेछ। ल
यो
ल ग्लेसियर लेक चाहिँ यहाँ रहेछ। हामी बसेको क्याङजिङ गोम्पा भन्दा नजिकै रहेछ र नजिक त ग्लेसियर चाहिँ यहाँबाट सुरु हुन्छ, यहाँ चाहिँ यहाँसम्म आउँछ। तर यो चाहिँ सबै ग्लोबल वार्मिङले गरेर सबै यो सुक्खा भइसक्यो। यहाँसम्म आउँथ्यो पहिला, यहाँ माथिदेखि यहाँसम्म थियो। चल गन चाहिँ उयो तलको बाटो हुँदै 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 यो बिच बिचको बाटो आएर उयो हिजो देखेको यो गुम्बाहरू मोनेस्ट्रिजहरू भयो। हामी यहाँ बसेको। यहाँ माथि हामी अलमोस्ट 45 मिनट्स 1 our नै बस्यो होला। यहाँ we are on our way back. Birthday boy पनि एकजना भेट्यो यहाँ हामी, उसको लागि बर्थडे पनि, गौरवको लागि बर्थडे गीत पनि गायो।
ह्याप्पी बर्थडे भनेर। ल, अब जाँदैछौँ। अब अलि डेन्जर छ बाटो झर्नेवाला चाहिँ। तल झर्नेको स्ट्रगल, बिकी सबभन्दा स्ट्रगल गर्दैछ यहाँ। यही त राख्ने हो नि। हामीभन्दा माथि गयो त्यो। Guys, we are almost at the end of our trip. अब हामी यहाँ क्याङजिङ गोम्पा पुगिहाल्यौँ। यहाँबाट we'll be on our way back. आज हामी गयो भने कहाँ सकेसम्म लामा होटेल, एल्स रिभर साइडमा बस्छौँ। अनि भोलि स्याब्रुबेसी, पर्सि चाहिँ स्याब्रुबेसीबाट गाडी लिएर काठमाडौँ फर्किन्छौँ। जस दसैँको टाइममा एउटा ग्रेट टाइम, राम्रो वेदरको बेला पऱ्यो लाङटाङको ट्रेक चाहिँ। अब यहाँ तल गएर अलिक ब्रेकफास्ट गर्नेछौँ, त्यसपछि अलिक एकछिन ब्रेक लिएर जान्छौँ हामी। Say bye bye to Langtang. I hope you guys also do visit this place. I hope you enjoyed this vlog. Please do like and share among your friends if you are going to Langtang Valley trek. And also please subscribe to my channel. I'll be seeing you soon on our next trip. God knows where. Oh, I hope you guys enjoyed this vlog as well. Oh, झन्डै लडेँ।